नेभर नो होइन, जे पनि हुनसक्छ। अब त्यसको लागि पनि अब दाँत भाँचिन्छ भनेर त मलाई थाहा थिएन, तर भाँचेपछि ओके हुन्छ भनेर म प्रिपेयर चाहिँ अब त्यति बेला भइहालेँ भनौँ।
देखि भनौँ न घुँडा तलको नखुनसम्म पुरा पार्टमा इन्जुरी नै छ। मेरो दुईवटा खुट्टाको लिगामेन्ट्स गएको छ, LS4 LS5 मेरो स्पाइनको क्र्याक छ। मलाई धेरै प्रेसर आयो भने प्यारालाइज पनि हुनसक्छ।
बडीमा पनि एकदम कम्प्लिकेसन छ। अनि त्यही हो, अब घरि घाँटी सड्किन्छ, घरि हात त्यो हुन्छ, घरि ढाड, घरि के घरि के, त्यो भइरहेको छ त्यो।
मलाई राति पानी प्यास लाग्यो अनि म त्यो प्लास्टरको कारणले पानी सहित पानी पिउनुको लागि पनि उठ्नु सकेन के, अनि म रातभरि रुएँ कि।
एक्लैले 20 लाख पाउँदैन,
बाँड्नुपर्छ होला है, 10-10 लाख बाँड्ने कि आफू 12 राखेर 8 मात्र दिने?
बाँड्नु पर्यो
दाइ।
दाँतको कारण आफूलाई 12 लाख।
अँ, त्यही गर्नु पर्ला है, नाइस आइडिया।
प्रेरणालाई नदिने हो कि प्रेरणाले मलाई नदिने?
अब जित्नेबाट एउटै हो, दुईवटा त अब त्यस्तै हुन्छ।
पार्टी दिने कि आइफोन दिने?
अब त्यही हो, अब थाइल्यान्ड
थाइल्यान्ड,
ए थाइल्यान्ड पनि पो छ।
जाने जहाँ पनि जाम्ला।
थाइल्यान्ड
थाइल्यान्ड चाहिँ कसले लान्छ भने जित्यो भने?
देखो अब जितेपछि दाइ अब हेरौँ न, त्यो फेरि अब मिडियामा
साँच्चै हो भिजु?
ए बोल्नु
नि
होइन, भन्नु पर्यो, यहाँ भन्नु पर्यो, क्यामेराको अगाडि भन्नु पर्यो सर।
पर्यो, बोल्नु पर्यो।
क्यामेरा अगाडि के के अब त्यही हो।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। ए म्याक्स फेसन वेयर, तपाईँले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल। पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। A Max fashion wear, Koteshwor Kathmandu, city टावरको पहिलो तल्ला। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, नेपालले पाउँदैछ नेपालको पहिलो डान्सिङ स्टार्स र यसको ग्रान्ड फिनाले आउने शनिबार हुँदैछ। यसको तयारी भव्य पनि हुँदैछ। आज भने टप 3 फाइनलिस्ट, त्यसमा पनि कोरियोग्राफरको रूपमा आफ्नो परिचय स्थापित गरेका तीनजनालाई प्रस्तुत गर्दैछु र तीन जोडीका तीन कोरियोग्राफर मेरो साथमा हुनुहुन्छ। अहिले क्रमिक रूपमा म चिनारी गराउँछु र मेरो दायाँपट्टि हुनुहुन्छ वान एन्ड लेडी केबिका खत्री, एकमात्र लेडी हुनुहुन्छ। र यता हुनुहुन्छ बिचमा भिजु पार्की, अलिकति अग्लो पनि देखिनु भएको छ आज, स्वागत छ यहाँलाई।
धन्यवाद धन्यवाद।
र छेउतिर हुनुहुन्छ हँसिलो मुहारमा सुभम भुजेल, स्वागत छ।
ए thank you so much, thank you.
अब यहाँहरू तिनजना कोरियोग्राफरलाई प्रस्तुत गर्दै गर्दा आज हामी समग्र जर्नी र स्टारहरूलाई सम्झिन्छौँ। केबिका, कसरी सम्झिनुहुन्छ यो? अब 26 एपिसोड आइपुग्दा त ग्रान्ड फिनाले नै भइसक्छ। अहिले हामी 24औँ एपिसोड सकाएर 25को तयारीमा छौँ। यो जर्नीलाई कसरी सम्झिनुहुन्छ? तपाईँले यति धेरै फ्यान कमाउनु भयो यो स्टेजमा नाच्दाखेरि कि अब तपाईँलाई माया गर्नेहरू दिनरात बढ्दाखेरि त एउटा छुट्टै आनन्द पनि महसुस हुन्छ होला।
फर्स्टमा चाहिँ thank you so much भन्न चाहन्छु, यति धेरै माया दिनुभएकोमा, यति धेरै सपोर्ट गरिदिनु भएकोमा र यहाँ पुर्याइदिनु भएकोमा। र म चाहिँ त्यो जर्नीलाई कसरी सम्झिन्छु भने एक त फर्स्ट एक्सपिरियन्स पनि भन्न चाहन्छु र सेम टाइममा एउटा लर्निङ पनि भन्न चाहन्छु, एउटा मैले सिकेँ पनि होइन। त्यही हो र जे होस् रमाइलो भयो, कति चाँडो यो बित्यो भन्ने कुरा थाहै भएन क्या, त्यही हो।
र भिजु पार्की जो इन्डियामा नाचिरहेको व्यक्ति, नाच्न सिकाउने व्यक्ति, नेपाल आएर यत्तिको तहल्का, यत्तिको यो एक्सपेरिमेन्ट, त्यसमा पनि जोखिम मोलेर भिजुले पनि छुट्टै आफ्नो एउटा फ्यान सर्कल बनाएको छ होइन? कस्तो लाग्दैछ भिजुलाई एउटा इन्डियादेखि नेपालसम्मको जर्नी र नेपालको स्टेजले पाएको त्यति धेरै माया, साथ, हौसला, सपोर्ट?
एकदमै राम्रो लागिरहेछ। भनौँ न, जस्तै इन्डियामा पनि सिकेँ, यता पनि गरेँ, बट यहाँ गरेको छुट्टै नै मजा भन्नु मजा छ होइन, किनकि आफ्नै देशमा गरेर अनि आफ्नै देशको रियालिटी सोमा अलग अलग कुरा, अलग अलग धेरै कुरा नयाँ ल्याउनुमा धेरै राम्रो प्राउड फिल भइरहेछ होइन। एकदमै रमाइलो छ अहिलेसम्मको जर्नी। प्रिमियरदेखि स्टार्ट हुँदै थियो, सबै कोरियोग्राफर 12 कोरियोग्राफर 12 सेलिब्रिटीहरू थिए, उसमा छान्दै छान्दै हामी टप 3सम्म आएँ। आफैमा एक यो ठुलो भनौँ न अचिभमेन्ट हो। अनि त्यही रमाइलो छ एकदमै। अहिले टेन्सनमा पनि छौँ हामीहरू, किनकि सुतेको छैन कतिको, निन्द्रा पुगेको छैन कतिलाई। त्यही अब फाइनलको तयारीमा छौँ।
भिजुले धेरै नेपाली पनि सिक्न पाउने एउटा मौका मिल्यो होइन त? यति धेरै साथीहरूसँग घुलमिल हुँदाखेरि धेरै सुधारिएको छ। पहिलो अन्तर्वार्ता हुँदाखेरि कता कता अझ त्यहाँ चाहिँ हिन्दी मिसावट भएको म पाउँथेँ, अझ अहिले त टोटल्ली नेपालीमै बोल्ने कोसिस पनि छ।
अब यही हो, सिक्दै गयो भने कोही पनि कुरा इम्पोसिबल हुन्न, पोसिबल हुन्छ होइन। त्यही अब सिक्ने हो ल्याङ्ग्वेज, इङ्ग्लिस हो, नेपाली हो, इन्डियन मतलब इन्डियन ल्याङ्ग्वेज हो, सबै एक ल्याङ्ग्वेज हो कि एक दुसरासँग भन्छ नि कुरा गर्ने ऊ हो। मैले सिकेको थिएन, त्यो माध्यम हो कि।
कम्युनिकेसन माध्यम
अनि यसमा केही ठुलो कुरा होइन मलाई लाग्छ। अनि कुनै कुनै मान्छेहरूले ठुलो कुरा बनाइदिन्छन्, मेरो हिसाबले त यो एक सिक्ने कुरा हो कि। अहिले मैले नेपालमा आएर बसेर नेपाली सिक्छौँ, अनि यहाँको मान्छेले कहीँ अरू कहीँ पनि वर्ल्डको कोही पनि कुनामा गयो भने चाइनिज सिक्छ होला, केही पनि सिक्छ होला।
इन्डियन।
त्यही हो, आफ्नो प्रयास जारी छ, नेपाली सिक्दैछौँ।
सुभम, अब कतिको खुसी लागेको छ वाइल्ड कार्ड इन्ट्रीको त्यो धमाकेदार इन्ट्रीले टप 3सम्मको यात्रा तय गर्न सफल रह्यो होइन? तपाईँ पहिला दिवानशिला कोरियोग्राफरको रूपमा चाहिँ आउनुभएको व्यक्ति, पछि मुन्नीसँगको सहकार्य यस्तो फाप्यो तपाईँलाई, तपाईँ फाइनलसम्म आउनुभयो।
के भन्ने र मैले बिर्सेँ यार दाइ,
यो जर्नीलाई नै सम्झिने हो। तपाईँको वाइल्ड कार्डदेखि अहिले टप 3सम्म आउँदाको यात्राको विषयमा थोरै समीक्षा।
यो चाहिँ काटौँ है भन्ने। वाइल्ड कार्डदेखिको यहाँ टप 3सम्मको यात्रा एकदम भनौँ न चुनौतीपूर्ण थियो पहिलो के अरे फर्स्टमा त होइन, किनभने सबैजनाले एउटा भने त पहिलेदेखि नै भनिरहेको हामीले सबैजनाले एउटा बेन्चमार्क राख्नु भएको थियो, त्योमा पुग्नलाई सबैजनासँग त्यो भनौँ न एउटा च्यालेन्ज थियो, एकदम एकदम च्यालेन्जिङ थियो भन्छु म चाहिँ, एकदमै च्यालेन्जिङ थियो हामीलाई चाहिँ। अब त्यो गर्दै गर्दै मिहिनेत गरियो होइन, अब त्यो अनुसारले गरेर अब दर्शकको माया पाइयो होइन, अनि त्यो भएर चाहिँ हामी टप 3मासम्म आउन सफल भयो। र यो जर्नीलाई चाहिँ मैले अस्ति पनि भने, म चाहिँ एउटा ऐनाको रूपमा लिन चाहन्छु क्या, किनभने यसमा चाहिँ मैले भने त जति पनि एक्सपिरियन्स गरेको कुरा छ, जति पनि सिकाएको, जति पनि सिकेको कुराहरू छ होइन, त्यसलाई चाहिँ मैले रिफ्लेक्ट गर्नु पाएँ, आफूलाई देख्न पाएँ होइन। अनि म चाहिँ के भन्छु भनेदेखि टिचर कोरियोग्राफर भन्दा पनि फर्स्टमा चाहिँ I'm a learner है, म चाहिँ सधैँ पनि एउटा लर्नर, म चाहिँ स्टुडेन्ट हो। मैले जहाँ पनि काम गर्दाखेरि अथवा जहाँ पनि सिकाउँदाखेरि, जहाँ पनि जे गर्दा पनि होइन, मैले त्यहाँ के दिइरहेको छु भन्दा पनि मैले त्यहाँबाट के लिइरहेको छु भन्ने चाहिँ जहिले पनि मलाई म्याटर गर्छ क्या। अनि त्यो हुँदा चाहिँ मैले धेरै धेरै नै धेरै कुरा भने त धेरै कुरा रिफ्लेक्ट गर्न पाएँ, धेरै कुरा आफूलाई देख्न पाएँ होइन, के अझै इम्प्रुभ गर्ने, अझै बढाउने घटाउने सबै कुराहरू मतलब हुन्छ नि देख्न पाएँ, त्यही हो एक्सपिरियन्स।
अब केबिकाको त प्रस्तुतिका क्रममा दाँत झरेको फेरि धेरै चर्चा पनि भयो है, झरेकै हो?
हजुर दाइ।
देखाइदिएन प्रुफ
र दाँत झर्ने गरी त्यो माहौल किन त्यस्तो भयो? खास नमिलेको हो कि कोअर्डिनेसन अथवा के भयो त? त्यो प्र्याक्टिसको क्रममा पनि दाँतै झार्ने हिसाबको प्र्याक्टिस त थिएन होला।
यस्तो हो कि डान्स भनेको कुरा फर्स्टमा त डान्स आफैमा एउटा च्यालेन्ज हो नि त। अनि अब कति डान्स गर्दाखेरि हात भाँचिने, खुट्टा भाँचिने त्यस्तो एक्सिडेन्टहरू धेरै हुन्छ क्या। र अब म चाहिँ के भन्न चाहन्छु भने एउटा प्रोफेसनल डान्सरको रूपमा अब डान्सलाई नै हामीले प्रोफेसनल लिइसकेपछि चाहिँ यस्तो कुराहरू हुन्छ र रिस्क पनि हुन्छ, त्योलाई चाहिँ अब एक्सेप्ट गरेर हिँड्नुपर्छ नि त। कुन टाइममा के हुने भन्ने कुरा थाहा हुँदैन। त्यही भएर चाहिँ म अलरेडी प्रिपेयर्ड थिएँ होइन। अब स्टेजमा जे पनि हुनसक्छ नि त, अनि you never know होइन, जे पनि हुनसक्छ। अब त्यसको लागि पनि अब दाँत भाँचिन्छ भनेर त मलाई थाहा थिएन, तर भाँचेपछि ओके हुन्छ भनेर म प्रिपेयर चाहिँ अब त्यति बेला भइहालेँ भनौँ।
त्यो दाँत राखिरहनु भएको छ कि फालिदिनु भयो?
हजुर राखिरहेको छु, ब्यागमा छ।
त्यही जोड्न मिल्छ कि के छ त?
होइन, खासै धेरै पनि होइन, त्यो नर्मली उयो गर्दाखेरि हुन्छ।
भिजुको अहिलेसम्म त्यस्तो कुनै एक्सिडेन्ट भएका घटनाहरू याद छ? उहाँको दाँत झऱ्यो, तपाईँको?
दाइ मेरो पर्फर्मेन्सको बिचमा धेरै कुरा मतलब इन्जर छ कि मलाई धेरै इन्जरिज छ, जस्तो दुइटालाई थाहा छ। अब मेरो टाउकोदेखि भनौँ न घुँडा तलको नखुनसम्म पुरा पार्टमा इन्जरी नै छ।
सबै इन्जर।
मेरो दुईवटा खुट्टाको लिगामेन्ट्स गएको छ, LS4 LS5 मेरो स्पाइनको क्र्याक छ। मलाई धेरै प्रेसर आयो भने प्यारालाइज पनि हुनसक्छ। मेरो नेक स्लिप डिस्क छ। मतलब इन्जरी भनेको के हो, डान्सिङ भनेको के हो, एथलेटिक भन्छ नि, एथलेटिक एक्टिभिटी हो कि। यसमा इन्जरी पनि हो, प्लस हामीले यसमा जिम्नास्टिक पनि गर्छौँ, प्लस यसमा धेरै रिस्की कुरा लिन्छौँ, एकको माथि एक चढ्ने। हजुरले एक बुझ्नु, यो देख्नमा एकदम इजी लाग्छ कि एक वाउ लाग्छ होइन, अनि कहिले खस्यो भने पनि ए खस्यो मार्क्स कमाउनुपर्छ या धेरै आउनुपर्छ, त्यसो जनताले कमेन्ट गर्छन् कि। बट यो कुरा बुझ्नु कि एक सानो मिस्टेकले पनि हामी जिन्दगीभरको लागि घरमा बस्नु सक्छौँ कि। किनकि हामीले यस्तो, किनकि कम्पिटिसन जुन चाहिँ केही सोच्दैन कि, रात दिन सुत्ने पनि सोच्दैन, खाने पनि सोच्दैन हामीहरूले। एकदम कम्पिटिसनको यसमा मतलब एक हामीलाई भनौँ न नसाई जस्तै हुन्छ कि मतलब यसमा कसरी गर्ने, के बेटर गर्ने, त्यो बेटरको चक्करमा हामी धेरै फार निस्किसकेको हुन्छ कि हामीलाई थाहा पनि हुन्न। अनि इन्जरी त यो अब जस्तै केबिकाले भन्नु भयो नि कि इन्जरी भनेको एक हाम्रो लागि अब सानो कुरा जस्तो हो कि, इन्जुरी भइसकेपछि पनि मेरो LS4 LS5 crack हुनेपछि पनि मलाई ज्वरो आएछ पनि मैले 4वटा भनौँ न ट्याब्लेट खाएर पनि मैले पर्फर्म गरेको छु। यो लास्ट लास्ट पर्फर्मेन्समा पनि मेरो दुईवटा घुट्टा सुन्निएर गिरेर म भन्छ नि गिरेर लडेर मैले पेन किलर खाएर नि पर्फर्म गरेँ। त्यो यस एकदमै हाम्रो लागि जस्तै भनौँ न एकदमै अहिलेको क्रममा एकदम सानो कुरा हुँदै गयो, किनकि यो कम्पिटिसन जति अगाडि बढ्यो यसको कसरी लिनु पऱ्यो भने होइन, जस्तै दाँत टुट्यो या घुँडा फुट्यो या भनौँ जे पनि इन्जुरी भयो, एटलिस्ट यही हामीले मेहनत नगरेको भए सायद हामी टप 3मा हुन्थेन होला। त्यही हो।
यता दाँत झर्ने यता क्र्याक हुने, तपाईँको के भयो सुभमजी?
मेरो त के के भयो के के भयो, मेरो पनि त्यो मेरो पनि अब पहिला पनि डान्स गर्दाखेरि मेरो पनि के अरे LS4 LS5 को नसाको प्रब्लम थियो होइन, नसाको प्रब्लम थियो, मसल स्टिफ थियो मेरो होइन, मसल स्टिफनेसहरू थियो। त्यसले गर्दा एकदमै के भन्छ कम्प्लिकेसन छ है, मेरो बडीमा पनि एकदम कम्प्लिकेसन छ। अनि त्यही हो, अब घरि घाँटी सड्किन्छ, घरि हात त्यो हुन्छ, घरि ढाड, घरि के घरि के, त्यो भइरहेको छ। त्यो सरले भने जस्तो अब यो त ए भयो भन्दाखेरि ला भयो होइन, ए ठिकै छ नि त भयो भन्ने बानी भइसक्यो अब, बानी नै भइसक्यो कि इन्जुरीको।
त्यही हो, कन्टिन्यू गर्ने उपाय छैन नि दाइ।
अब
जस्तै अब यसलाई बहानामा रूपमा लिने कि यसलाई भनौँ न ब्याकअप लिने, ब्याक हुने कि यसो केही चोइसै हुन्न क्या हामीसँग। अब
तपाईँहरूलाई यो स्टेजमा आफ्नो इन्जुरीका कारण म अब छोडौँ, यहाँसम्म त आयो तर पनि छोड्नुपर्छ है क्या हो आफ्नो स्वास्थ्यका कारण भन्ने कहीँ कतै लाग्यो केबिकालाई, बिजुलाई अथवा सुभमलाई?
मलाई भएको हो दाइ होइन, मेरो भइसकेको, किनकि म बिचमा भनौँ न मेरो आफ्नै काम पनि थियो, आफ्नो अलग तरिकाले काम म ट्रेनर पनि गर्थेँ। बिहान 5 बजे उठ्थेँ, 5 बजे उठेर 12 बजीसम्म आफ्नो क्लास हुन्थ्यो, फेरि यहाँ रिहर्सल गर्दा गर्दा 11-12 बज्थ्यो, एक्लै बस्छु होइन, धेरै कुरा म्यानेज गर्नुपर्ने थियो। अनि एकपटक के भयो, म मेरो घुँडा यो ब्याकको कि खुट्टाको त्यो प्रब्लम, खुट्टाको प्रब्लम भएको थियो, लिगामेन्ट गर्दा अनि म घरमा प्लास्टर लगाएर बसेको थिएँ कि।
खुट्टाको लिगामेन्ट गएको थियो,
प्लास्टर लगाएर त त्यहाँ बेला मलाई राति पानी प्यास लाग्यो, अनि म त्यो प्लास्टरको कारणले पानी सहित पानी पिउनुको लागि पनि उठ्नु सकेन कि। अनि म रातभरि रुएँ कि मतलब यति बडीलाई किन टर्चर गर्ने, किनकि मैले डान्सिङ पहिला छोडिसकेको थिएँ कि, मतलब भनौँ न पर्फर्म गर्ने यसरी एज अ डान्सर पर्फर्म गर्ने छोडिसकेको थिएँ, किनकि मेरो इन्जुरीको कारणले मैले छोडिसकेको थिएँ पर्फर्म गर्ने। लगभग अब यस्तो स्टेजमा यसो पर्फर्म गर्नुमा मलाई लगभग अब 3-4 साल भनौँ न, त्यसपछि म ब्याकअप भएको छु कि कन्टिन्यू डान्समा पर्फर्म गर्ने उसमा। न त म नर्मली म्युजिक भिडियोमा अब हजुरलाई थाहा छ कति अलिकता नाच्नुपर्छ अनि यताउता गऱ्यो भने हुन्छ, लेकिन यस्तो पर्फर्मेन्सको लागि म 3 सालपछि डाइरेक्टली यो स्टेजमा नाच्दैछु। त के हुन्छ त्यसमा हजुरको माइन्डले भन्छ कि छोडिदिनु कि धेरै भयो भनेर मैले छोडिसकेँ। बिचमा अझै मेरो फेरि 4 दिन म एक एपिसोड आएन त त्यसमा पनि बिमार, त छोडिदिन काहीँ न काहीँ लाग्यो कि। बट के भयो, मैले भने बिजु अब तिमी यत्रो आइसक्यो, जनताले यति प्यार दिइसक्यो, त किन न त्यो काम जो पेन्डिङ छ त्यसलाई छोडिदिने 2 महिनाको लागि। पछि मैले त्यो जो मेरो काम थियो त्यो काम छोडेर फेरि मैले पुरा फोकस यसमा गरेँ। हुन्छ दाइ, कहिलेकाहीँ हजुर यसमा कस्तो हुन्छ हजुरको भनौँ न फिजिकल्ली मेन्टली धेरै हजुरलाई च्यालेन्जिङ हुन्छ कि हजुर, मतलब काहीँ काहीँ न यस्तो टर्चर हुन्छ आफैभित्र आफै के, सबै जति पनि कोरियोग्राफर छन् गिभअप गरिसक्यो हुन्छ कि।
बडीले नै गिभअप गरिदिइसक्छ क्या,
जस्तै अब हाम्रो थर्सडे हुन्छ है, आज ल अब त फिनालेतिर छ हामी, थोडा अलिअलि माइन्ड फ्रेस छ।
चिल
थर्सडेमा हामीलाई सन्डेदेखि नै टेन्सन हुन्छ कि के गर्ने, कसरी गर्ने, गाना पाइन्न, किनकि गानाको लिस्ट यति राम्रो हामीसँग छैन, लिस्ट धेरै छैन, डान्स फर्म पनि धेरै हामीले गराउनु मिल्दैन, किनभनेको हाम्रो आर्टिस्टहरू नन डान्सर हुनुहुन्छ, कति उनको लिमिटमा गराउने, कति उनीहरूले क्याचअप, किनकि हामीहरू ल डान्सर भएर पनि हामीलाई 2-3 दिनमा क्याचअप गर्नु एकदमै गाह्रो हुन्छ, प्लस सेलिब्रिटीहरूलाई गराउनु त त्यही झन् गाह्रो, किन 2-3 दिनमा गरेर गर्ने is not joke के भन्नुहोस् नि, त्यो यस्तो यस्तो राम्रो राम्रो पर्फर्मेन्स गर्ने के, त त्यही एकदमै भनौँ न टर्चर भएर पनि गरेर पनि, बट हामीसँग के लास्टमा यही हुन्छ कि गर्नै पर्छ, अप्सन यही हो कि, किनकि भन्छ नि चाहत के, चाहत भन्छ नि नेपालीमा के भन्छ उसलाई, चाहतलाई इच्छा,
नन डान्सर
इच्छा।
इच्छा हुन्छ नि, इच्छा चाहना, त्यसको बाहेक यो सबै कुरा बिर्सिन्छ क्या हामीहरूले।
र तपाईँहरूले यो कुरा सेयर गरिरहँदा मलाई लागेको चाहिँ हामी टेलिभिजनमा हेर्छौँ, दर्शकको मनोरञ्जनका लागि 2-4 मिनटको गीतमा ए वाउ पर्फर्मेन्स दियो भनिरहँदाखेरि, तर कोरियोग्राफरलाई धेरै दुःख रहेछ है केबिका, धेरै दुःख रहेछ।
कोरियोग्राफर आर्टिस्ट
एकदमै एकदमै हेर्दा मात्रै हो।
सुभम, यो दुःखलाई कसरी लिनुहुन्छ? जस्तो दुःख पछाडिको सुख फेरि एक प्रकारको छुट्टै आनन्द त हुन्छ नै, तर पनि जे दुःख छ नि, दुःखका बिच तपाईँहरूले विभिन्न स्टेप होइन त्यसको लागि क्रिएट गर्नु पर्यो, नयाँ आइडिया जेनेरेट गर्नु पर्यो, त्यस पछाडि बल्ल स्टारलाई सिकाउनु पर्यो, फेरि स्टारले टपक्क टिपेन भने फेरि पनि आफूलाई झन्झटिलो लाग्ला भनेपछि दुःखको पेसा हो कोरियोग्राफी पेसा।
यस्तो यो दुःखको भन्दा पनि यो हामीले छानेको बाटो हो क्या होइन। अब यसलाई दुःख होस् सुख होस् त्यो हामीले एक्सेप्ट गर्नै पर्छ, किनभने यो हामीले छानेको, हामी म यसमा हिँड्छु भन्ने म यसमा हिँड्छु, यो बाहेक अरू म अरू बाटो हिँड्दिनँ भनेर हामीले छानेको बाटो हो नि त। सो जे छ त्यो चाहिँ के भन्छ मन्जुर छ भनौँ न।
यसमा एक म जोड्नु चाहेँ दाइ होइन, हामीले के एप्रिसिएट गर्नुपर्छ हाम्रो नेपालको लागि, यो सोको लागि, जस्तै भनौँ न अरू सो भयो भने दाइ के हुन्छ, एक सर्टन पर्फर्मेन्स गर्नुपर्छ। जस्तै हप्तामा दुई दुई हामीले पर्फर्मेन्स पनि गरेको छ यहाँ। उहाँ कस्तो हुन्छ दाइ, एक सर्टन पर्फर्म गर्यो, आर्टिस्टले जति गर्नु सक्यो, जस्तो झलक दिखला जाए भन्नु न हजुरले एक रेफरेन्सको लागि, आर्टिस्टले जति पर्फर्म गर्नु सक्छ त्यति नै गर्ने, पुस गर्नु मिल्दैन क्या उहाँको आर्टिस्टहरूलाई, किनकि उनीहरू पुस पनि गर्नु मिल्दैन, किनकि उनीहरू आफ्नै काम हुन्छ, आफ्नै गर्छन् यसरी। लेकिन हाम्रो आर्टिस्टहरूले आफ्नो लिमिट एकदमै पुस गरेको छ, चाहे ऊ बुद्ध लामा हो, चाहे ऊ प्रेरणा हो, मुन्नी हो या सुमी मोक्तान हो होइन, उनीहरूले एकदमै पुस गरेको छ क्या दाइ, किनकि मिल्दैन त्यसरी। अनि दोस्रो कुरा हाम्रो जजेस पनि अनि प्रोडक्सन टिम पनि यसमा एकदमै भनौँ न एकदम स्ट्रङ भएर बसेको थियो कि हामीले जस्तै एक पर्फर्मेन्स गरे त्यस्तै भन्छन् कि हजुरको त्यस्तै पर्फर्मेन्स जस्तै छ त हजुरले चाहिँ त्यो हामीलाई अझै प्रेसर भयो, आर्टिस्टलाई पनि प्रेसर भयो कि नयाँ के ल्याउने, किनकि गर्दै गर्दै हामीले भनौँ न 17वटा डान्स गरिसकेपछि अझ के नयाँ ल्याउने, त्यो एकदमै च्यालेन्जिङ छ कि हाम्रो लागि भने पनि आर्टिस्टको लागि भने पनि। त्यो यो चिज म एकदमै एप्रिसिएट गर्छु हाम्रो आर्टिस्टहरूलाई, हाम्रो कोरियोग्राफरहरूलाई, किनकि जजेसले सिधा भनिदिन्छन् कि हजुरहरूले यो पर्फर्मेन्स गरिसकेको थियो, अझै हामीलाई बेटर चाहियो, अझै बेटर चाहियो भन्छन् कि। अनि दुई दुई दिनमा कसरी बेटरलाई ल्याउनुलाई एकदमै गाह्रो हुन्छ, लेकिन हामीले यो च्यालेन्ज एक्सेप्ट गरेर यहाँसम्म पुगेको भनौँ न सबको लागि म भनौँ न दिलबाट एकदमै भनौँ न एक रिस्पेक्ट आउँछ क्या मलाई।
अब केबिका ग्रान्ड फिनालेको रिजल्ट सुन्न कतिको आतुर हुनुहुन्छ त, कतिको एक्साइटेड हुनुहुन्छ? किन भन्दा तिनजना नै हो, तिनजना मध्येबाट एकजना विनर हुने हो होइन, कतिको एक्साइटेड हुनुहुन्छ रिजल्ट सुन्नका लागि? मै हुन्छु कि अथवा उहाँहरू हुने हो कि, एउटा हुन्छ नि त्यो एक्साइटमेन्ट।
हजुर, त्यो एक्साइटमेन्ट चाहिँ के भने अब त्यो चाहिँ थाहा छ नि त, अब तिनजनाबाट एकजना हुने भनेर। सो त्यति बेलै के अरे अनाउन्स भएपछि थाहा हुन्छ, त्यही भएर त्यो एक्साइटमेन्टहरू चाहिँ त्यो खासै तिनजनाबाट एकजना हुने हो, खासै उयो चाहिँ छैन क्या।
ढुक्क छ होइन, तिनजना मध्ये एकजना त हुने हो।
आफू विनर हुन्छु भने चाहिँ कतिको लागेको छ? जित्छु भन्ने एउटा अभिलाषा पनि हुन्छ, एउटा कन्फिडेन्स पनि हुन्छ, त्यसमा चाहिँ अहिले दर्शकको साथ हेर्दाखेरि आफ्नो प्रस्तुति, जजहरूको कमेन्ट, यी समग्र सबैको साथ समर्थन हेर्दाखेरि चाहिँ आफै जित्छु भन्ने कतिको लागेको छ?
अनि जति हाम्रो दर्शकहरूले हामीलाई माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ होइन, र हाम्रो पर्फर्मेन्स पनि अहिले अलिकति उयोमै गइरहेको छ, त्यो हिसाबले चाहिँ हुन्छ कि भन्ने एउटा कतै न कतै होप पनि छ र उहाँहरू पनि त्यत्तिकै राम्रो हुनुहुन्छ र त्यही हो, उहाँहरू जो जो पनि हुनसक्छ कि अब सबैजनाको राम्रो छ, सबैजनाले गरि नै राख्नु भएको छ, त्यही भएर केही भन्न सकिँदैन।
सुभम र भिजु दुईमध्ये एक विनर भयो भने के गर्नुहुन्छ त्यो बखत?
म
रोइदिन्छु,
पार्टीमा
पार्टी माग्छु अनि घुमाउनु लानुहुन्छ अरे कता कता जित्नुभयो भने।
बिजु सरले आइफोन किनिदिन्छु भनेको छ नि त, बिजु सर विनर भयो भने बिजु सरले आइफोन 12 किनिदिन्छ अरे
आइफोनको होइन, त्यो त धेरै उ नगर्नु, अब हेरौँ न के त्यो जित्नभन्दा पनि दाइ
है, जित्यो भने नि हारे।
अनि दाइले चाहिँ सपिङ गराइदिन्छु भन्नुभएको छ। म त त्यही
वाउ,
केबिकाले चाहिँ गोवा लान्छु भने नि त, गोवा आउने जाने बस्ने खाने घुम्ने सब उसको खर्चमा, जित्यो भने।
जित्यो भने भिजुलाई चाहिँ जित्छु भन्ने कतिको लागेको छ? किन भन्दा अहिलेसम्मको प्रस्तुतिमा चाहिँ तपाईँको जोडीलाई चाहिँ अलिक युनिक गरेको भन्ने एउटा ट्याग छ नि त, त्यो हिसाबले पनि अलिकति होप ज्यादा होला होइन?
दाइ होप भन्दा पनि मलाई खुसी के छ, म भन्नु चाहन्छु कि यहाँ अहिले यो हाम्रो दुई तिनवटा बसेको छैन, जित्नभन्दा पनि मेरो लागि के यसमा राम्रो भयो, एक कुरा त मैले यहाँ आएर भनौँ न आफ्नो एक पहिचान देखाउनु पाएँ यो स्टेजमा, आफ्नो के छु म, किनकि मलाई मान्छेहरूले चिन्थे लेकिन त्यति चिन्दैन थिए कि। जस्तै भनौँ न यो अब दुईवटा बच्चा बसेको छन् भनौँ न, मेरो बच्चा जस्तै हुन् होइन, दुइटालाई पनि म नेपाल फर्स्ट टाइम आउँदा म एक कम्पिटिसन जस्तै गरेको थिएँ, त्यहाँ यिनीहरू भेटेको मलाई। आज मेन्टरभन्दा पनि यिनीहरूलाई भेटेको छु, जसले सुभमलाई हेरेको थिएँ मैले, सुभमलाई झापातिर मैले हेरेको, केबिकालाई पनि झापामै भेटेको एक अडिसनको दौरान।
हाम्रो मेन्टरै हो नि उहाँ, हाम्रो टिचरै हो।
अनि दुइटा मलाई यति राम्रो लागेको थियो, मतलब म जज गर्ने बसेको यस्तो लागेको थियो, मतलब यिनीहरूले के गर्छन् कि, लाइक एक दिलमा एक भन्छ नि यो मुटुमा एक थियो। सुभम त्यो बेला ब्याकअप गर्यो है सायद उ टाइममा अडिसन दिएर ब्याकअप गर्यो, केबिका त मतलब टपसम्मै गएको थियो त्यसमा। त्यहाँदेखि यिनीहरूलाई हेर्थेँ कति राम्रो गरिरहेछ। मुम्बईमा पनि केबिका आएर हामीसँग भेट्थ्यो, धेरै कुरा थियो। अनि मलाई यो अचिभमेन्ट एकदमै राम्रो लाग्छ। आज म मतलब भनौँ न यस्तो यस्तो मतलब राम्रो डान्सरहरूसँग भनौँ न एक पर्फर्मरहरूसँग आफू पनि यो एजमा आएर एक मेन्टरको एजमा आएर फेरि यिनीहरूसँग मैले भनौँ न एक स्टेज मैले सेयर गर्नु पाएँ कि त्यो मेरो लागि एकदमै ठुलो कुरा। जित्नु हार्नु मैले लाइफमा धेरै भनौँ न दाइ कम्पिटिसन गरिसकेको छु, धेरै फेस गरिसकेँ, जित हार मैले धेरै आफ्नो एजको हिसाबले, अब यिनीहरूभन्दा त सिनियर हो होइन, लेकिन मैले आफ्नो गरिसकेको छु दाइ। त मलाई यति लाग्दैन कि जिते जिउ पनि राम्रै हुन्छ तिनैबाट, किनकि डिजर्भिङ तिनटै छन् होइन। अब किनकि डिजर्भिङ नभयो भने सायद तिनवटा पनि यता पुग्थेन होला सायद है। मलाई के लाग्छ कि जिते जो पनि, बट अब सबले आफ्नो आफ्नो एक नाम कमाइसकेको छ के। केबिकाले आफ्नो लेभलमा आफ्नो फ्यान्स कमाइसकेको छ, सुभमले आफ्नो लेभलमा आफ्नो फ्यान कमाइसक्यो, मैले आफ्नो लेभलमा आफ्नो कमाइसकेको छु। त्यसरी फ्यान कहिले चेन्ज हुन्न कि। बट अब जित्ने रहे, जित्नेको कुरा मेरो ख्यालले तिनवटाबाट एउटा जित्ने हो होइन। टाइटल विनर I think मलाई लाग्छ कि विनर भइसकेको छ कि अलरेडी हामीहरू, किनकि अगर टप 3मा आइसकेपछि कति हजुरहरूले कति पर्फर्मेन्स दिएको छ। अनि म अब घरमा गएर जस्तै सो सिद्धेपछि हामीले आफ्नो आफ्नो पर्फर्मेन्सहरू यो पनि गरेको, यो पनि गरेको, यति पर्फर्मेन्स गरेको छु, यति राम्रो राम्रो कम्पिटिटरलाई हामीले भनौँ न पार गरेर यहाँसम्म पुग्ने नै आफूमा एक जित हो। बट दोस्रो जित यो हो कि मैले भनौँ न यो स्टेजमा धेरै कुरा सिक्नु पाएँ, सिकाउनु पाएँ, नयाँ नयाँ युनिक चिज ल्याउनु पाएँ। त त्यही हो, जित हार त दाइ मेरो लागि त अब त्यस्तो छैन कि जिते पनि I'm happy के केबिका जिते पनि ह्याप्पी छौँ, किनकि त्यही लेभलमा आफ्नो बच्चा जिते, किनकि दुइटाबाट पनि कहिले पनि दाइ एक चिज याद राख्नु, आफू जित्नभन्दा पनि आफ्नो बच्चा जित्यो भने हजुरलाई धेरै खुसी हुन्छ कि। एक रियल लाइफमा पनि हेर्नु न, त्यही म दुइटामै खुसी दाइ, म जिते पनि खुसी हुन्छु, अफकोर्स भए जिते पनि मान्छे खुसी हुन्छ, बट यो दुइटाबाट पनि कोही जित्यो भने म खुसी हुन्छु क्या दाइ, त्यति नै खुसी लाग्छ क्या मलाई।
दुवैजनाको नमस्कार आइसके पछाडि सुभमको चाहिँ चाहना कतिको छ त अब टप 3मा आइसके पछाडि एउटा यो जोर्नी होइन, यो उपलब्धिमूलक टप 3मा आउनु पनि एउटा जित्ने हो, तथापि टाइटलको एउटा केही न केही अर्थ राख्छ, त्यो भइसके पछाडि कतिको जित्छु भन्ने एउटा अभिलाषा बढेर गएको छ?
यस्तो अब सरले भने जस्तै होइन, अब जित्नु हार्नु आफ्नो ठाउँमा छ। अब हामी त एकदम बिच सोको बिचबाट आएको हो नि त, वाइल्ड कार्डबाट आएको हो नि त। वाइल्ड कार्डबाट आउँदासम्ममा भने त अरूले आफ्नो एउटा फ्यान बेस, आफ्नो एउटा बेन्चमार्क सेट गरिसक्नु भएको थियो होइन। अनि हामी कतिसम्म अगाडि पुग्छौँ, हामी फाइनलमा पुग्छौँ भन्ने चाहिँ हामीले सोचेको थिएन होइन। अनि यहाँसम्म आयो भनौँ न, अब यही नै जित हो जस्तो लाग्छ सरले भने जस्तो होइन। अब फाइनलमा आयो, टप थ्रीमा आयो, टप थ्री नै फाइनलिस्ट भनेपछि त जितेकै त हो नि होइन र, त्यही हो।
भिजुजी, जस्तो तपाईँ इन्डियाबाट आएको हिसाबले चाहिँ कतिपय केसमा चाहिँ कस्तो हुँदो रहेछ भन्दा यो जातीय हिसाबले, साम्प्रदायिक हिसाबले, भूगोलको हिसाबले अलिकति हेपा दृष्टिकोणले पनि हेर्ने गरिन्छ, ए यो त इन्डियन हो टाइपले। तपाईँले त्यो कतिको भोग्नु भएको छ? कतिपय ठाउँमा त अब यो अलिकति आक्षेपै लाउने हिसाबले ए धोती धोती टाइपले होइन, यस तपाईँले कतिको भोग्नु भएको छ? जस्तो तपाईँ नेपालमा आएर स्ट्रगल गरिरहँदाखेरि तपाईँको कला नै देखाउनु भयो नि, तपाईँ जहाँ गए पनि तपाईँले देखाउनु त ट्यालेन्ट हो, तर पनि त्यो ट्यालेन्टको कदर हुँदाहुँदै पनि कतिपय ठाउँमा चाहिँ तपाईँलाई चाहिँ त्यो आक्षेप लगाइदिन्छन् क्या।
म यसमा के भन्न चाहन्छु दाइ, दुई कुरा के। फर्स्ट कुरा कि सायद म यही अगर युएसएबाट या म कोही अरू कन्ट्रीबाट भनौँ न त्यस्तो राष्ट्रबाट आएको भए इङ्ग्लिस बोल्नु पा सायद राम्रो लाग्थ्यो होला कि। धेरै छन् नि बाहिरबाट पनि आएको धेरै कलाकार छन् होइन इन्डस्ट्रीमा, तिनीहरूले नेपाली बोल्दा इङ्ग्लिस बोल्यो भने एकदमै राम्रो लाग्छ उनीहरूलाई। सेम कुरा उनको मम ड्याड होइन त्यस्तो मतलब भनौँ न त्यसरी वेल सेटल होला या उहाँ गएर बसेको होला। मेरो मम ड्याडको पास त्यत्रो नथियो, मुम्बईमा गएर बस्यो होला। त्यहाँदेखि मैले वहीँ अब जन्मेको उसमा जन्मे सिकेँ, जो सिकेँ वहीँ भन्छ नि जहाँ हजुर बस्छु त्यही कुरै सिक्छु नि, त्यो मेरो टोन आउँछ। पछि यहाँ आइसकेपछि अब बस कमेन्ट गर्ने मान्छे पनि त्यही हो जसले भनौँ न ल कमेन्ट गर्ने मान्छे पनि त्यही होला जसले नेपालको लागि केही गरेको होला क्या। मम ड्याडले मोबाइल दिएको किनिदिएको होला, घरमा बसेको होला, कमेन्ट गर्छ होला कि होइन होइन भनौँ न त्यही उसले ल म मान्छु चलो म मेरो टोन आउँछ कि, अभियसली बात छ।
किबोर्ड ग्याङ्स्टर।
अब हजुरको इन्डियन टोन गऱ्यो भने नेपाली टोन आउँछ है, त्यो टोनले जज नगरेर मान्छेको ट्यालेन्टले जज गर्नुपर्छ। किनकि हेर्नु मैले अब जस्तै मैले लास्ट एपिसोडमा भने मैले अलरेडी मलाई वाइल्ड रिपोर्टर्सहरूले पनि भन्छन् यो इन्डियन रियालिटी सो किन नगर्ने भाइ, किन नगर्ने। साथीहरू पनि छन् मेरो खुद साथीहरू नै इन्डियन रियालिटी सोमा गरिरहेछन् कि काम अहिले पनि। त्यो छोडेर पनि म यहाँ मोडलिङ गर्ने स्टार्ट गरेर पनि अनि धेरै कुरा मेरो फ्युचरको लागि यहाँ राम्रो सोचेर पनि म आएर पनि फेरि म ब्याकअप डान्सको लागि भएँ। किन? किनकि यो स्टेजमा अगर मैले केही राम्रो दिनु सकेँ भने चाहिँ मेरो पनि केही योगदान हुन्छ कि। धेरै कुरा मैले नेपालमा भनौँ नेक हुक भन्छ जस्तो जस्तो धेरै कुरा रिस्की पनि ल्याएको छ होइन, त त्यो हेर्दैन क्या मान्छेले। अनि मेरो ख्यालले यो धेरै मान्छे होइन कि केही मान्छे हो क्या दाइ जसलाई कामधन्दा छैन अनि अलिकता त्यो रिस्पेक्ट छैन भनौँ न, रिस्पेक्ट छैन, उनीहरूलाई बुझ्दैन, पढे लेखेको मान्छे हुन्न क्या त्यो मान्छे जसलाई।
तपाईँलाई यो तल्लो स्तरको शब्द राखेर जसले चाहिँ अलि हेपा दृष्टिकोणले हेर्छ नि उनीहरूलाई के भन्नुहुन्छ?
म त यही भन्छु कि दाइ त्यस्तो मलाई केही गुनासो छैन होइन, किनकि एट the and 100बाट 5जना हुन्न जो भन्छन्, 95 त मसँग छन् नि, मलाई एप्रिसिएट गर्छ, त्यही नै मलाई पुग्छ कि दाइ, उनलाई भन्नै जरुरत छैन, किनकि उनीहरूलाई अगर त्यति भएको भए त्यति मेसेज गर्थेन होला कि। त त्यही उनको जति सोचाइ छ, जति सोच्छन्, जति आफ्नो सोचाइ छ, जति मलाई गुनासो छैन उनीहरूसँग, किनकि उनीहरूले त्यही दृष्टिकोणले हेर्छन् होला कि। त मलाई त्यस्तो केही गुनासो छैन उनीहरूसँग, बस यति हो कि जतिले माया गरेको छ धेरै धेरै धन्यवाद होइन यति माया गरिदिनुको लागि, किनकि उनीहरूले मेरो टोनले होइन मेरो ट्यालेन्टले बुझ्छन् कि।
र अन्तिममा चाहिँ तपाईँहरूले बाजी थाप्नु भएको छ एकअर्कामा, कसले जित्ला भन्ने हिसाबमा के त्यस्तो केही बाजी राख्नु भएको छ?
त्यस्तो केही छैन दाइ, किनकि बाजी छैन, बस अब जिस्किन्छौँ हामीहरू एक दुसरामा। अब तिमी जितेपट्टि कहाँ पार्टी दिने, म जितेपट्टि कहाँ पार्टी दिने, सुभम जित्यो भने कहाँ पार्टी दिने, हामीले त्यस्तो त्यस्तो भइरहेको छ। किनकि जित्ने त अब थाहा छ, सबैलाई थाहा छ कि जित्नेबाट एउटै हो, दुइटा त अब त्यस्तै हुन्छ। त्यो अब त्यही हो, अब
पार्टी दिने कि आइफोन दिने?
थाइल्यान्ड,
थाइल्यान्ड जाने जहाँ पनि जाम्ला।
ए थाइल्यान्ड पनि पो भएको छ, थाइल्यान्ड।
थाइल्यान्ड
थाइल्यान्ड चाहिँ कसले लान्छ भने जित्यो भने?
उहाँले
देखो अब जितेपछि दाइ अब हेरौँ न, त्यो फेरि अब
साँच्चै हो भिजु?
ए बोल्नु
मिडियामा
होइन, भन्नु पर्यो, यहाँ भन्नु पर्यो, क्यामेराको अगाडि भन्नु पर्यो सर।
पर्यो, बोल्नु पर्यो।
क्यामेरा अगाडि के के अब त्यही हो, त्यो अब जिस्केको कुरा अब त्यो होइन दाइ।
कुरा चेन्ज गर्न पाइँदैन यहाँ।
थाइल्यान्ड
अब
जिस्केको कुरा
म त थाइल्यान्ड लिएर जान्छु, अब टिकटको खर्च अब होटलको खर्च आफै उठाए त म त लिएर जान्छु, जाने सँगै लिएर जान्छु, यसरी आउनु सँगै घुमाउँछु। त्यस्तो त्यो जोक सपाट होइन। म यही भन्नु चाहन्छु अन्तमा कि यो फाइनलसम्म पुगाउनको लागि धेरै धेरै धन्यवाद। तिनवटालाई यति माया गरिदिनु भएको छ, यो माया राखिदिनु। अनि हजुरको जो फेभरेट छ, हजुरलाई जो राम्रो लाग्छ त्यसलाई भोट गरिदिनु होला। विनर त एउटा पाउने हो हजुरले सन्डे स्याटरडेमा होइन। त त्यही हो,
र अन्तिममा केबिकालाई थाहा छ प्राइज कति पाइन्छ भन्ने कुरा?
मलाई थाहा छैन त्यस्तो कि
20 लाख होला कि
अनि जित्यो भने 20 लाखले के गर्ने विचार छ, तिमी सोधिहाल्नु पऱ्यो कि?
जित्यो भने कहाँ एक्लैले 20 लाख पाउँदैन,
बाँड्नुपर्छ होला है, 10-10 लाख बाँड्ने कि आफू 12 राखेर 8 मात्रै दिने?
बाँड्नु पर्यो
फर्स्टमा दादा
दाइ।
दाँतको कारण आफूलाई 12 लाख,
त्यही गर्नु पर्ला है, नाइस आइडिया।
क्षतिपूर्ति माग न, बुद्धले हानेको नि त,
ओके
12 लाख आफू राखेर 8 लाख बुद्धलाई। अब 20 लाख जित्यो भने त भिजु बराबर पार्नुपर्छ होला, बराबरी पार्ने कि अलिकति बढी आफूलाई राख्ने, किनभने मेहनतको हिसाबले?
दाइ अब पाउँछ कि पाउन्न अब त्यो त अब जितेपछि पहिले जित्नु दिनु होइन, त्यसपछि सोचेर अहिलेसम्म त केही सोचेको छैन, त्यो आधा पार्ने कि फुल के गर्ने त्यसको सोचाइमै छैन म अहिले।
पहिले पाएपछि थाहा हुन्छ।
खालि यसमा सोचाइमा छु कि अब let's see Saturday के हुन्छ, त्यसपछि प्लान गरौँला।
सुभम, 20 लाख ठुलो रकम हो, के गर्ने त जित्यो भने?
दाइले त दिँदैन, एक्लै लान्छ, एक्लै लान्छ दाइले, दाइले एक्लै लान्छ।
पहिले त्यही त भने त, पहिले अब जितेपछि थाहा हुन्छ, जिते जितेन होइन, अब जितेपछि थाहा हुन्छ त्यो।
जितेपछि गायब होइन,
अब त्यसमा
प्रेरणालाई नदिने त होइन नि।
दिँदैन यो दाइले।
प्रेरणालाई नदिने हो कि प्रेरणाले मलाई नदिने होइन, जिस्केको, यो चाहिँ जिस्केको फेरि।
अब let's see न अब let's see दाइ को जित्छ। अब यति भनेर यति बवाल गरेर फेरि तल आएर फेरि मान्छेहरूले कमेन्ट गर्छन् एस जितिन खाइस के गर्ने त्यो बेला।
त्यही त,
होइन
त्यही हो, जो पनि तिनवटाबाट एउटा जित्छ हजुरलाई थाहै नै पर्छ, इन्टरभ्यू दिउँला बरु है। जितिसकेपछि जो पनि जितिसकेपछि अब 20 लाखको उयो गर्ने 10 फिल्मी कुरा डर लाग्छ क्या कहिलेकाहीँ मलाई।
सबभन्दा सुरुमा इन्टरभ्यू दिने के अरे, सबभन्दा सुरुमा फिल्मै कुरा हो, अफिसियल भइसक्यो, अफिसियल।
अहिले इन्टरभ्यू दिनु फिल्मी कुरामा डर लागेन दाइ, किनकि डर के लागेको थियो जस्तै जो आउट हुन्थ्यो नेक्स्ट डे फर्स्ट इन्टरभ्यू नै फिल्मी कुरामा के पहिलो पटक मिडियामा आउट भइसकेपछि अनि हजुर आएपछि के यार म भोलि त हुने होइन यस्तो डर लाग्थ्यो कि, त्यही भएर हजुरहरूसँग म दूर दूर भाग्थेँ कि।
फिल्मी कुरा आउट भएपछि
जस्तै एलिमिनेसनको टाइममा हजुरहरू आउँथ्यो, मलाई यस्तो लाग्थ्यो काहीँ म सेकेन्ड म त हुने होइन भनेर भाग्थेँ कि। अब दिनेमा केही छैन, भए पनि अब त्यही
हाम्रो फोटो पसलको दाइले जोसँग सेल्फी खिच्छ त्यो आउट भन्ने नि त नि।
हो त्यस्तो।
कतिचोटि भएको थियो त्यो? तपाईँले पनि भने होला, ए सङ्गम दाइले भने होला।
र जे होस्, तपाईँहरूले नजिकबाट मित्रता हुने एउटा अवसर पनि पाउनुभयो होइन? केबिकाले बिजुसँग सुभमसँग एउटा मित्रवत व्यवहार, तपाईँहरू पहिला पनि चिनजान छ, अझ क्लोज भएर चिनजान हुने मौका मिल्यो। यो साथीत्वलाई कायम राख्नुहोला।
हामी त हस् पहिल्यैदेखि यस्तै हो, अहिले पनि यस्तै र यस्तै नै रहन्छौँ जस्तो लाग्छ मलाई चाहिँ। दाइ र मेरो त झन् कति किस्साहरू छ क्या त्यस्तो है, भन्नै सकिँदैन डान्सलाई लिएर।
र अब बाँकी जर्नी कसरी अगाडि बढाउनुहुन्छ यो डान्सिङ स्टार सकिसके पछाडि?
बाँकी जर्नी अब आफ्नो जर्नी नै डान्समा दिइसक्यो, अब यो सकेपछि पनि डान्समै जान्छ।
भिजुको पनि त्यही होला,
मेरो दाइ अब त्यही मैले भने नि काफी इन्जुरी भइसकेको छु बडीमा। अगर म प्रोफेसनली अब डान्सलाई क्यारी अन गरेँ भने अलिकता मलाई लाइफ लङ नहोला, त्यही भएर म अब मोडलिङतिर अनि यही अब एक्टिङतिर बिस्तारै बिस्तारै बढ्छु होला।
सुभमको।
त्यही हो, अब भने त यो बाटो भनेको हामीले रोजेको होइन, सो अब कहाँसम्म पुगिन्छ यही बाटोमा हिँड्ने हो।
र आम दर्शकमा प्रतीक्षा छ त शनिबारको एपिसोडको यो ग्रान्ड फिनाले को र त्यसमा को विनर हुन्छ भन्ने प्रतीक्षा भइरहँदाखेरि अझै पनि मौका छ, तपाईँहरूलाई भोट गर्न म आग्रह गर्छु। आज 3 कोरियोग्राफरलाई मैले प्रस्तुत गरेँ। कोरियोग्राफरलाई प्रस्तुत गर्दै गर्दा यो जोडीमा उहाँले धेरै कुराहरू स्मरण गर्नुभयो, साथीत्वको भावना पनि एकअर्कासँग सेयर गर्नुभयो, साथमा त्यो मेहनतको कुरा त छँदै नै छ र आफ्नो इन्जुरी भइकन पनि यो जोडीलाई यहाँसम्म ल्याउनुमा उहाँहरूकै ठुलो हात छ। तपाईँहरूको मनोरञ्जनको खातिर भोट गर्न कन्जुस्याइँ अवश्य कन्जुस्याइँ नगर्नुहोला, को मनपर्ने गर्नुहोला, जिताउनुहोला भन्दै यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद समय र समाजका लागि र शनिबारका लागि all the very best.
Thank you so much guys.
Thank you फिल्मी कुरा।